तपाईँको मलाई एकदमै दुःख लाग्दो कुरा चाहिँ के हो, मेरो मम्मी बिरामी भएर आउनुभएको थियो गाउँबाट, अनि तपाईँको हेल्पिङ ह्यान्ड्स हस्पिटलमा चाहिँ कानको अपरेसन गर्दै हुनुहुन्थ्यो।
ए ओके,
मैले त्यहाँ रिपोर्ट बढाएँ, हलदार मेजर, अब नाम त मैले एक्ज्याक्ट बिर्सेँ। उहाँले भन्नुभयो अहिले मान्छे कम छ, ड्युटीमा पुग्दैन, छुट्टी मिल्दैन भन्नुभयो। आयोगमा एकदमै पीडा भयो मलाई, एकदमै आत्मा चाहिँ एकदमै रोयो।
रुनुभयो त्यो बेला? एकजना सशस्त्र प्रहरी जसले नेपालमा 8 वर्ष जागिर गर्यो, 3 वर्ष विदेशमा गएर पनि जागिर गर्यो, अन्तमा आफ्नो आमा बिरामी हुँदाखेरिसम्म पनि आफ्नो आमालाई हेर्न उहाँले छुट्टी पाउनु भएन। कति दर्दनाक अवस्था छ प्रहरीको, तपाईँ आफै बुझ्नुहोस्, महसुस गर्नुहोस्। प्रहरी सङ्गठनभित्र पनि नातावाद कृपावाद हुने रहेछ, तपाईँले त्यो देख्नुभयो, भोग्नुभयो।
हजुर, एकदम नातावाद कृपावाद, हजुर नातावाद कृपावाद विभेद,
यहाँ त राजनीतिमा चाहिँ हुन्छ नातावाद कृपावाद भन्ने सुनेको थिएँ होइन, प्रहरी सङ्गठनभित्र पनि हुँदो रहेछ।
हजुर प्रहरी सङ्गठनमा पनि एकदम तपाईँको नातावाद कृपावाद एकदम मनमा पख तलाई विदाउटमा मैले जानेको छु।
My God,
यस्तो खालको एकदम एकदम इगो, एकदम यो चाहिँ एकदम नराम्रो, यो चाहिँ एकदम हेप्ने, यो चाहिँ हलदार मेजर सुबेदार मेजर, हजुर
इगो भनेपछि पेल्ने हेप्ने, मेजरहरूले माथिल्लो दर्जाका व्यक्तिले चाहिँ प्रहरीले चाहिँ तल्लो दर्जाको प्रहरीलाई चाहिँ हेपा प्रवृत्ति पनि छ, अपहेलना।
एकदम एकदम हेपा प्रवृत्ति छ।
ओहो
भर्खरै चितवनमा एउटा असही हिसाबले चाहिँ जुन अमानवीय तरिकाले प्रहार गर्नुभयो एउटा व्यक्तिलाई, त्यो एकदमै गलत छ।
हो, प्रशासनमाथि हामी प्रश्न उठाइरहेको हुन्छ, तर सबै प्रशासन, सबै प्रहरी सङ्गठन भित्रको र सशस्त्र प्रहरीभित्रको सबै व्यक्तिहरू एकै नासका हुँदैनन्। तपाईँ छोरा मान्छे हुनुहुन्छ होइन, प्रहरीको जागिर खाएर यहाँसम्म आउनु भएको छ, जीवन धेरै भोगिसक्नुभयो होइन, के रहेछ जीवन
हजुर हजुर अवश्य पनि निर्णय बनाउने, जुन निर्णय पेस गर्ने मातहतमा हुनुहुन्छ उहाँले चाहिँ सम्पूर्ण दर्जाको लागि चाहिँ एकदम मैत्रीपूर्ण वातावरण बनाउनु पर्यो।
होइन? प्रहरीले लट्ठी बजारेका भिडियोहरू सामाजिक सञ्जालमा भटाभट आइराखेका छन्।
नेपालमा चाहिँ अब एक नम्बरमा त स्यालेरी सेवा सुविधा नै कम छ।
सशस्त्र प्रहरीको सेवा सुविधा छैन।
होइन, तपाईँ सशस्त्र प्रहरी, नेपाल पुलिस, आर्मीमा तल्लो दर्जाको कर्मचारी जुन छ एकदमै त्यो बेलामा चाहिँ एकदमै यस्तो दुःख लाग्यो कि अब त्यसको कुनै पनि मापन, त्यो पीडाको कुनै पनि मापन थिएन।
त्यो बेला चाहिँ साह्रै दुःख लाग्दो रहेछ है।
गलत काम हो यो, जनतालाई कुट्ने, जनतालाई थर्काउने होइन कि हामीले भनेको जनताको पहरेदार गर्ने, अप्ठ्यारो अवस्थामा, असुरक्षित म भएको अवस्थामा चाहिँ हामीले सहज बनाइदिने, सुरक्षाको प्रत्याभूति दिने हो। यो चाहिँ एकदमै रुष्ट।
तपाईँ कुन दर्जामा हुनुहुन्थ्यो?
म तपाईँको सिपाहीमै थिएँ।
सिपाहीमा हुनुहुन्थ्यो?
हजुर, एकदम सेवा सुविधा कम, अनि भनेको समयमा विदाउट जान नपाउने, आफ्नो मनमा लागेको कुराहरू राख्न नपाउने।
नपाउने। समाज सेवा गर्नलाई सबैभन्दा ठुलो कुरा चाहिँ अरू केही पनि चाहिँदैन, मन मात्रै ठुलो चाहिन्छ भनेर भनिन्छ होइन।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
मैले तपाईँको सशस्त्र प्रहरीमा 8 वर्ष 6 महिना लगभग सेवा पनि गरेको हो।
सशस्त्र प्रहरीमा 8 वर्ष 6 महिना सेवा गर्नुभयो।
हजुर, 6 महिना, हजुर हजुर, लगभग 8 वर्ष 6 महिना। त्यस क्रममा मैले धेरै ठाउँमा अब गनमा बसेँ, बिओपी तपाईँको हाम्रो युनिट हुन्छ त्यो बिओपी गुल्मा अनि बेसहरू बसेँ। र मैले चाहिँ के अनुभव गरेँ भने अब एकदम यो राष्ट्रको सेवा गर्नु पाउनु भनेको एकदम गर्वको कुरा हो, एकदम राम्रो हो। तर नेपालको जुन अहिलेको स्थिति छ, तपाईँ हामीले पनि मिडियामा विभिन्न किसिमको मिडियाहरू पनि देख्दै आएका छौँ। तल्लो दर्जा कर्मचारीहरूले चाहिँ व्यापक जब छोडेर चाहिँ विदेशमा, दुबई पुलिस, कतार पुलिस, अरू अरू ठाउँमा पनि सेक्युरिटी पुलिसहरूमा गएको छ। किनकि नेपालमा चाहिँ अब एक नम्बरमा त स्यालेरी सेवा सुविधा नै कम छ।
सशस्त्र प्रहरीको सेवा सुविधा छैन,
होइन, तपाईँ सशस्त्र प्रहरी, नेपाल पुलिस, आर्मीमा तल्लो दर्जाको कर्मचारी जुन छ नि, हजुर
तल्लो दर्जाको प्रहरी सशस्त्र प्रहरीलाई चाहिँ
सेवा सुविधा तपाईँको भनौँ न स्यालेरी अब नेपालको अवस्थामा उहाँहरूलाई पुग्ने खालको यो म्यानेज गर्नु।
छैन। तपाईँले जागिर छोड्नु भयो?
मैले तपाईँको 8 वर्ष, मैले अघि नै पनि भने 8 वर्ष 6 महिना सर्भिस गरेर मैले लिगली रूपमा एउटा निवेदन एप्लिकेसन दिएर नि अघि बढेको हो। र हजुर हजुर,
एप्लिकेसन दिएर छोड्नु भएको? किन छोड्नुभयो?
मैले विदेशमै राम्रो अपर्च्युनिटी पाउने मैले कुरा भयो र यता मैले छोडेर विदेशमा पनि मैले 3 वर्ष बहराइन पुलिसमा पनि सेवा गरेर आएको हुँ।
विदेशमा पनि सेवा गर्नुभयो तपाईँले प्रहरीको रूपमा?
हजुर, मैले प्रहरी नै उहाँहरू बहराइनमा, हजुर 3 वर्ष।
कुन देशमा? बहराइनमा 3 वर्ष।
हजुर, अब मैले तपाईँको बहराइनमा केही सीमित समय 3 वर्षको सेवापछि फेरि मैले त्यहाँ पनि रिजाइन दिएर नेपाल फर्केर यो काममा जोडिँदैछौँ।
फेरि कसरी नेपाल आइपुग्नुभयो त? किन फर्किनु भयो नेपाल? जस्तै तपाईँ जागिरै छोडेर नेपाल फर्किनु भएको?
हजुर, मैले चाहिँ अब त्यसमा पनि आफूलाई भनौँ न एक किसिमको जुन लक्ष्यले गएको थिएँ त्यो लक्ष्य पनि पुरा भयो र एक किसिमले अब विदेशमै मात्रै बसेर नि हुँदैन, नेपालमा पनि केही गर्नुपर्छ हामी जस्तो युवाहरू।
अहिले तपाईँ सशस्त्र प्रहरीमा जागिर हुनुहुन्न,
हजुर, मैले 5-6 वर्ष अगाडि, हजुर 5-6 वर्ष अगाडि नै छोडेको हुँ।
इन्ड गर्नुभयो, सेवा सुविधा केही छैन, परिवार पाल्न गाह्रो हुँदो रहेछ।
एकदम तपाईँको मैले भन्नुपर्दा मेरो अनुभवमा चाहिँ नेपालमा सशस्त्र प्रहरी, पुलिस र आर्मीमा तल्लो दर्जामा चाहिँ एकदम सेवा सुविधा पनि छ। सेवा सुविधा स्यालेरीको कुरा गर्दा त तपाईँको नेपालको अब तपाईँको डिआइजी, एआइजी, चिफको पनि छैन, कमै छन्, तर उहाँहरूको अब सबैले थाहा भएको कुरा उहाँहरूको माध्यमहरू धेरै छन् कमाउने। अब आर्मीको अब्जर्भ जान्छन्, स्याट पनि जान्छन् अफिसरहरू, नेपाल पुलिस र एपिएफको, र अरू अरू अपर्च्युनिटी अरू अरू पनि छँदैछन्। र तल्लो दर्जामा चाहिँ एकदम तपाईँको गाह्रो, बिदा आउट जाँदा पनि एकदमै समस्या। अनि तपाईँको भनौँ न अब कुनै पनि स्पष्ट कुरा गर्नुपर्दा हल्दार मेजर, सुबेदार मेजर, अब तपाईँको त्यहाँ सीमित अफिसरहरूलाई खुसी पार्यो, उनीहरूलाई राम्रो लाग्यो भने उनीहरूलाई राम्रो सुविधा दिने, शाखाहरूमा राख्ने, बिदा आउट पनि राम्रो दिने, अब राम्रो ठाउँमा पोस्टिङ गर्ने। अब तपाईँको भनौँ न अब पावर भएको र राम्रो चाहिँ सङ्गठनमा अथवा बाहिर राजनीतिक पहुँच अथवा भित्रको अफिसरहरूसँग राम्रो सम्बन्ध भएको कर्मचारीहरूले तल दर्जाको कर्मचारीले नै राम्रै सेवा सुविधा पाउने।
पाउने भनेपछि प्रहरी सङ्गठनभित्र पनि नातावाद कृपावाद हुने रहेछ।
त्यस्तो। हजुर, एकदम नातावाद कृपावाद, हजुर नातावाद कृपावाद विभेद,
तपाईँले त्यो देख्नुभयो, भोग्नुभयो। यहाँ त राजनीतिमा चाहिँ हुन्छ नातावाद कृपावाद भन्ने सुनेको थिएँ होइन, प्रहरी सङ्गठनभित्र पनि हुँदो रहेछ।
हजुर प्रहरी सङ्गठनमा नि एकदम तपाईँको नातावाद कृपावाद तपाईँ हामीले पनि देख्न सक्नुहुन्छ भनौँ न।
My God,
अब
तपाईँले त्यो भोग्नुभयो भनेपछि सिपाही हलदारको चाहिँ गाह्रो छ
हजुर एकदम अवश्य पनि एकदम सेवा सुविधा कम, अनि भनेको समयमा बिदा आउट जान नपाउने, आफ्नो मनमा लागेको कुराहरू राख्न नपाउने, एकदम एकदम तपाईँको त्यो विभिन्न, हजुर विभिन्न यो दुःख कष्टको कारणले तल्लो दर्जाको कर्मचारी चाहिँ एकदमै रुष्ट।
नपाउने, त्यो भोग्नुभयो तपाईँले? तपाईँ कुन दर्जामा हुनुहुन्थ्यो?
म तपाईँको सिपाहीमै थिएँ।
सिपाहीमा हुनुहुन्थ्यो।
हजुर
त्यस्तो कुनै घटना छ अथवा जुन बेला तपाईँलाई एकदमै दुःख लाग्यो, तपाईँ यो देशको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर तपाईँ प्रहरी बन्दै गर्दाखेरि होइन, तपाईँ 3 वर्ष त तपाईँले विदेशमा बिताउनु भयो होइन, त्यो अवस्थामा त्यो बिचमा त तपाईँले धेरै भोग्नुभयो होला, प्रहरीको अवस्था देख्नुभयो होला, त्यो कुनै चिजहरू छ जसले तपाईँलाई भावुक बनाउँछ?
हजुर हजुर हजुर। मलाई अब नेपालको सन्दर्भमा भन्नुपर्दा मैले जुन सेवामा आबद्ध भएँ, मलाई गर्व फिलिङ भयो। मैले वीरगन्ज बसेँ, बारा बसेँ, अनि तपाईँको यो काठमाडौँ निर्वाचन आयोगमा पनि मैले बसेँ। साथीभाइ सबै राम्रै अब भनौँ न आफ्नो ड्युटी एकदम प्रपर गरेर कुनै पनि गल्ती नगरिकन आफ्नो एकदम उच्च छवि बनाएर हिँडेँ, रमाइलो गरेर भनौँ न ड्युटी डाउटी सबै गरेर। अनि तपाईँको मलाई एकदमै दुःख लाग्दो कुरा चाहिँ के हो, मेरो मम्मी बिरामी भएर आउनुभएको थियो गाउँबाट।
ए ओके,
अनि तपाईँको हेल्पिङ ह्यान्ड्स हस्पिटलमा चाहिँ कानको अपरेसन गर्दै हुनुहुन्थ्यो। मैले त्यहाँ रिपोर्ट बढाएँ, हल्दार मेजर, अब नाम त मैले एक्ज्याक्ट बिर्सेँ। उहाँले भन्नुभयो अहिले मान्छे कम छ, ड्युटीमा पुग्दैन, छुट्टी मिल्दैन भन्नुभयो। अनि मलाई एकदमै दुःख लाग्यो त्यो क्षणमा। अब मेरो आफन्त, मेरो आमालाई पनि एकदमै नराम्रो लाग्यो होला, किनकि उहाँको मनै थिएन हस्पिटलमा आउन, मम्मीलाई हेर्न भनेको फिलिङ गर्नुभयो होला उहाँहरूले। तर मलाई चाहिँ त्यो क्षण भोग्नु पर्दा, त्यो नियति भोग्नु पर्दा चाहिँ मलाई एकदमै दुःख लाग्यो। आफ्नो आमाको अपरेसन हुँदा, आमा बुवा बिरामी हुँदा पनि चाहिँ बिदा नपाउँदा त्यो नै हो। अरू त भनिगएँ मैले, अब एकदमै विभेदहरू त भइ नै हाल्छ। यसमा चाहिँ म के पनि भन्न चाहन्छु भने प्रहरी सङ्गठनको अफिसर र आर्मी सङ्गठन अफिसरहरूले चाहिँ एकदम तल्लो दर्जाको पिर मार्का समस्या के हो त, उनीहरू आफै फिल्डमा आएर सिपाही हल्दारसँगै चाहिँ एकदम टच भएर एकदमै विकली मन्थली प्रोग्रामहरू राखेर आफ्नो मनको कुरा के छ समस्या के हो यस्तो चाहिँ भलाकुसारी गर्दै गयो भने उनीहरूको समस्या पिरमार्का नि बुझ्न सकिने, उनीहरूले नि कुरा राख्ने अवसर पाएर अलिकति त्यो।
भइहाल्छ है। भनेपछि तपाईँको आँखामा आँसु पनि देखिरहेको छु होइन?
हजुर
जुन बेला तपाईँ प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो त्यो बेला तपाईँको आमा एकदम धेरै बिरामी भएर हस्पिटलमा छटपटिरहेको थियो। त्यो समयमा तपाईँले बिदा माग्दाखेरि पनि तपाईँलाई बिदा दिएन,
हजुर एकदम, हजुर एकदमै पनि म निर्वाचन आयोगमा एकदमै पीडा भयो मलाई, एकदमै आत्मा चाहिँ एकदमै रोयो होइन।
रुनुभयो त्यो बेला?
अब म
कसो सुनाउनु भयो त्यो पीडा? सायद सङ्गठन त्यहाँ त तपाईँ ड्युटीमा हुनुहुन्थ्यो होला होइन, फोन गर्नुभयो होला।
हजुर हजुर मैले
संसारमा आमा बुवाभन्दा ठुलो कोही पनि हुँदैन भन्छन् होइन?
हजुर एकदम अवश्य पनि मेरो आमा त्यस्तो अवस्था हुँदा पनि मैले धेरै लामो बिदा मागेको पनि थिएन, एक दुई नाइटको बिदा चाहिँ मिलाउनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेको थिएँ हलदार मेजर मार्फत, तर उहाँले चाहिँ बढाउनु भयो या बढाउनु भएन, तिम्रो छुट्टी मिल्दैन, यस्तो अवस्था छ, ड्युटी पुग्दैन भन्नुभयो।
हजुर हजुर, तर तपाईँलाई बिदा दिएन त्यो अवस्थामा पनि।
हजुर हजुर एकदमै त्यो बेलामा चाहिँ एकदमै यस्तो दुःख लाग्यो कि अब त्यसको कुनै पनि मापन, त्यो पीडाको कुनै पनि मापन थिएन।
त्यो बेला चाहिँ साह्रै दुःख लाग्दो रहेछ है।
एकदम
त्यो बेला आमा बुवाको महत्त्व बुझ्नुभयो होला है, के रहेछ आमा बुवा भनेको खासमा?
एकदम आमा बुवाको म त तपाईँ हामीले अब म बुझ्नुपर्छ, बुझ्दै पनि आएको हो र त्यस्तो क्षणमा पनि आफ्नो उपस्थिति जनाउन नसक्दा चाहिँ एकदमै त्यो अब कुनै पनि सीमा छैन त्यसको पीडाको, कुनै पनि शब्द छैन।
पक्कै पनि दर्शकवृन्द, प्रशासनमाथि हामी प्रश्न उठाइरहेको हुन्छ, तर सबै प्रशासन, सबै प्रहरी सङ्गठन भित्रको र सशस्त्र प्रहरीभित्रको सबै व्यक्तिहरू एकै नासका हुँदैनन्। अहिले विभिन्न भिडियोहरू भाइरल भइराखेका छन् होइन, प्रहरीले लट्ठी बजारेका भिडियोहरू सामाजिक सञ्जालमा भटाभट आइराखेका छन्। तर त्यो लाठी हान्ने प्रहरी र अन्य त्यो सङ्गठनभित्र अन्य धेरै प्रहरीहरू पनि छन् के, उनीहरूको पीडा तपाईँले प्रसुनजी मार्फत प्रस्फुट भइराखेको छ। एकजना सशस्त्र प्रहरी जसले नेपालमा 8 वर्ष जागिर गर्यो, 3 वर्ष विदेशमा गएर पनि जागिर गर्यो, अन्तमा आफ्नो आमा बिरामी हुँदाखेरिसम्म पनि आफ्नो आमालाई हेर्न उहाँले छुट्टी पाउनु भएन। कति दर्दनाक अवस्था छ प्रहरीको, तपाईँ आफै बुझ्नुहोस्, महसुस गर्नुहोस्। आज उहाँ त्यो जागिर चटक्क छोडेर बसिराख्नु भएको छ। यस्तो छ नेपालको अवस्था। हामी प्रशासनलाई गाली गरिराखेको, अहिले जुन भिडियोहरू आइराखेको छ नि प्रहरीले कुटेका भिडियोहरू होइन, तपाईँलाई चाहिँ के लाग्छ, के कारण हो?
हजुर
गलत मनसाय भएको प्रहरी पनि छन् सङ्गठनभित्र?
यो यसमा अवश्य पनि अब हाम्रो तपाईँको अमला पनि बराबर हुँदैन। अब त्यो प्रहरी सङ्गठनमा होइन हरेक समाज, हरेक समुदाय, हरेक वर्ग होइन, हरेक किसिमका व्यक्तिहरू आइरहेका हुन्छन्। सबै सही हुन्छ भन्ने पनि छैन, सबै गलत हुन्छ भन्ने पनि छैन। काम गर्ने क्रममा भनौँ न यो गलत कामहरू भइराखेको देखिन्छ। तपाईँ हामीले यो सञ्जालबाट पनि प्रष्ट रूपमा सबैले देख्ने अवसर पाइरहेका छौँ। त्यो एकदमै गलत हो। त्यसरी अब पिट्नु, त्यसरी हजुर अब अहिले भर्खरै चितवनमा एउटा असही हिसाबले चाहिँ जुन अमानवीय तरिकाले प्रहार गर्नुभयो एउटा व्यक्तिलाई, त्यो एकदमै गलत छ।
लट्ठी नै बजार्नु गलत हो। हो।
किनकि उहाँलाई चाहिँ
र हिजो भर्खर मात्र एउटा भिडियो पनि भाइरल भइरहेको थियो, प्रशासन प्रहरीले नै हानेको भिडियो।
हजुर एउटा रिक्सा चालक दाइ समथिङ त्यस्तै लागेको थियो।
हजुर, एउटा महिलामाथि पनि कुटपिट भइराखेको थियो।
हजुर एकदमै यो गलत।
किन यो प्रहरी, केही प्रहरी गलत मानसिकता भएका पनि हुन्छन्?
अवश्य पनि तपाईँ हामीले यो घटनाबाट पनि भन्न सक्छौँ, यो गलत मानसिकता नभएको भए यस्तो घटनाहरू पक्कै पनि हुँदैन थियो होला।
त्यो गलत हो कि? तपाईँले ट्रेनिङमा के सिक्नुभयो?
एकदम ट्रेनिङमा चाहिँ हामीले चाहिँ एउटा जनताको सेवा गर्ने, कुनै पनि भनौँ न एकदम त्यो गलत काम हो यो।
जनतालाई सेवा गर्दा जनतालाई कुट्नु चाहिँ भने के भने?
जनतालाई कुट्ने, जनतालाई थर्काउने होइन कि हामीले भनेको जनताको पहरेदार गर्ने, अप्ठ्यारो अवस्थामा, असुरक्षित म भएको अवस्थामा चाहिँ हामीले सहज बनाइदिने, सुरक्षाको प्रत्याभूति दिने हो।
हजुर।
तर पनि कतिपय साथीहरूबाट यस्तो गलत कार्यहरू गर्दा एकदम आफूलाई पनि दुःख लाग्छ। म पनि पूर्व प्रहरीको नाताले भन्नुपर्दा म पनि विरोध गरिरहेको हुन्छु, यस्तो कार्यहरू हुनुहुँदैन, यो गलत छ भन्छु। फेरि पनि म भन्न चाहन्छु यो चाहिँ गलत छ। यसमा चाहिँ अब कमान्डरहरू जुन हुन्छ, गुल्म हुन्छ, तपाईँको गन हुन्छ, प्रिताना हुन्छ, उहाँहरूले चाहिँ बेला बेलामा विभिन्न किसिमको मानव अधिकार सम्बन्धी तालिम अनि यो हाम्रो काम कर्तव्य अधिकार भनेको के हो, यस्तो विभिन्न किसिमको तालिमहरू सञ्चालन गरिराख्नुपर्छ र उहाँहरूलाई यस्तो प्रशिक्षण दिइराख्नुपर्छ। त्यसो गऱ्यो भने एकदम अवश्य पनि यो गलत हो, यो हुनु एकदम
भनेपछि यो चाहिँ गलत हो भन्नुहुन्छ। प्रहरी सङ्गठनको बदनाम भइरहेछ। तपाईँ जस्ता पूर्व प्रहरीको अवस्था बुझ्ने हो भने नेपाल प्रहरीले हेर्ने दृष्टिकोणै परिवर्तन हुन्छ जनताको, होइन?
हजुर अवश्य पनि एकदम यो गलत काम छ। यस्तो कामहरू एकदम
तर नेपालमा सिपाही हलदारहरूको अवस्था यस्तो दर्दनाक छ, तपाईँले सुनाउनु भयो, त्यो तपाईँले त्यो अवस्था भोगेर नै अहिले तपाईँ आवाज उठाइराख्नु भएको छ, त्यो तपाईँले जागिरै छोड्नुभयो होइन? के चाहिँ गरिदियोस् भन्ने लाग्छ तपाईँलाई सरकारले?
हजुर हजुर अवश्य। मैले भन्नुपर्दा नेपाल सरकार, गृह मन्त्रालय र नेपाल पुलिस र आर्मीको अफिसर्स जुन निर्णय बनाउने, जुन निर्णय पेस गर्ने मातहतमा हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण दर्जाको लागि चाहिँ एकदम मैत्रीपूर्ण वातावरण बनाउनु पर्यो। जुन उहाँले सबै किन मान्छेले जागिर छोडिरहेछन्, उहाँहरूको समस्या पीडा के हो, फिल्डमा गएर उहाँहरूसँग उहाँहरूको नजिकभन्दा नजिक गएर चाहिँ पर्सन टु पर्सन कनेक्ट भएर चाहिँ सबैको समस्या बुझेर एउटा समाधानको उपाय एउटा नियम बनायो भने अवश्य पनि उहाँहरूलाई पनि एकदम उच्च मोरलका साथ काम गर्न र ड्युटी गर्न हौसला मिल्नेछ र जुन अब अहिलेको ट्रेन्ड छ, जो जागिर छोड्ने ट्रेन्ड, यो पनि कम हुनेछ।
हट्दै जान्छ।
हजुर, अवश्य पनि।
तपाईँको सपना चाहिँ के थियो? प्रहरी बन्ने हो?
मेरो सपना मैले भन्नुपर्दा पहिला म टिचर बन्ने सपना थियो। अनि
कसरी प्रहरी बन्नु पुग्नुभयो?
म तपाईँको यो प्रसङ्गमा कुरा जोडेँ, म टिचर बन्ने मेरो सपना हुँदाहुँदै म एकदम टिचर बन्ने मेरो सपना थियो। त्यसपछि मैले काठमाडौँमा सानो हुँदा एकपटक आएको थिएँ। त्यो बेलामा त्यो रत्न पार्कमा चाहिँ त्यो टिचर लाइसेन्स, त्यतिखेर त लाइसेन्सको इक्जाम नखुल्ने, अनि टिचरहरूले चाहिँ आन्दोलन त्यो लाइसेन्सको परीक्षा खुल्नु पऱ्यो भनेर आन्दोलन गरेको देखेँ क्या।
ए ओके ओके।
अनि त्यो मेरो अब कलिलो माइन्डमा चाहिँ कस्तो असर पऱ्यो भने अब टिचर बन्छु भने लाइसेन्सको इक्जामै नखुल्ने रहेछ। अब मैले त लाइसेन्स पास गर्नुपर्छ, लोकसेवा पास गर्नुपर्छ टिचर हुनु त, अब लाइसेन्सको इक्जामै नखुले लाइसेन्सको इक्जाम दिनपछि कसरी टिचर बन्ने? यो फिल्ड पनि सहज नहुने रहेछ, यो फिल्डमा पनि सेक्योर नहुने रहेछ कि भनेर मैले चाहिँ फेरि यता काठमाडौँ आउँदा भर्ना खुलेको थाहा पाएपछि मैले त्यहाँ ट्राई गरेँ र त्यहाँ हजुर प्रहरीमा जोइन हुने अवसर पाएँ।
प्रहरीमा कसरी चाहिँ फेरि टिचर बन्ने सपना बोकेको मान्छे कसरी प्रहरीमा जोइन हुन पुग्नुभयो त?
मैले हजुरलाई अघि पनि भने जुन मैले जुन मेरो सोच थियो त्यो मैले जुन रत्न पार्कमा
भनेपछि तपाईँ सानैदेखि सामाजिक काम गर्ने मान्छे अब टिचर बन्नको लागि चाहिँ यस्तो गर्नुपर्ने रहेछ लाइसेन्स होइन, त्यो पनि भएन।
हजुर
नभइसकेपछि चाहिँ अब प्रहरी बन्छु भन्ने सपना बोक्नु भएको,
हजुर प्रहरीमा अब तपाईँको जुन सपना बोकेँ र त्यसमा प्रयास गर्ने क्रममा सफल पनि भएँ र केही वर्ष हजुर पनि 8-9 वर्ष प्रहरी सङ्गठन भनेको के हो, यो प्रहरीको सेवा के रहेछ भन्ने कुरा मोटामोटी हल्का पुरै थाहा पनि अनुभव गरेँ।
सफल भएर जागिर पनि गर्नुभयो।
र मैले अघि पनि भने र योभन्दा मैले बेटर अपर्च्युनिटी पाउँछु भने मैले छोड्नुपर्छ भनेर मैले विदेशमा अलिकति बेटर अपर्च्युनिटी पाएपछि सङ्गठनमा तपाईँको मैले ठ्याक्कै तपाईँले सही प्रश्न गर्नुभयो।
विदेशमा पनि गाह्रो रहेछ।
नेपाल र विदेशको तुलनामा मैले विदेशमा पनि प्रहरी सङ्गठनमै भनौँ न एउटा मिनिस्ट्री अफ इन्टेरियर भन्छ उहाँको, हाम्रो नेपाल गृह मन्त्रालय जस्तै एउटा सरकारकै अन्डरमा रहेको सङ्गठनमा काम गरेर आएको। उहाँ विदेशमा चाहिँ एकदमै सिस्टम राम्रो क्या प्रहरीको, तपाईँको एउटा जवानको आफ्नो ड्युटी गर्छ, त्यसपछि आफ्नो साधन अब होइन सर गयो, आफ्नो घर परिवारसँग बस्यो, अनि एक दिन ड्युटी गर्यो, 2 दिन छुट्टी हुन्छ। नेपाल जस्तो 24 घन्टा ड्युटी, विभिन्न किसिमको टर्चर, हल्दार मेजर, सुबेदार मेजर, अनि एउटा अफिसर आयो भने तपाईँको नेपालमा चाहिँ परैबाट सलाम गरेन भने कारवाही गर्ने, अनि तर नेपाल विदेशमा त्यस्तो हुँदैन। आफ्नो अनुशासनमा बस्नुपर्छ, तर सीमित अनुशासनमा बस्यो, आफ्नो ड्युटी पुरा गरेपछि कसै अफिसरको डर पनि छैन, कसै के त्यो कुनै पनि किचकिच पनि छैन, आफ्नो ड्युटी गर्यो र अफिसरको उहाँहरूको सेवा सुविधा उहाँहरूले भोग्नुहुन्छ। अब तल्लो दर्जाको जुन हुन्छ सिपाही हल्दार, उहाँहरूले आफ्नो सेवा सुविधा पाउनुहुन्छ, उहाँले आफ्नो सेवा सुविधा भएपछि आफ्नो ड्युटी गर्यो, अब एक दिन ड्युटी गर्यो, 2 दिन छुट्टी, अनि आफ्नो फ्यामिलीसँग घुम्यो, टाइम दियो, फेरि ड्युटीमा आयो, एकदम आनन्द, एकदमै फेसिलिटी तपाईँको विदेशमा
एकदम फेसिलिटी भनेपछि विदेशमा चाहिँ प्रहरीलाई चाहिँ राम्रो छ होइन?
एकदमै। मैले जुन गरेँ, मैले भोगाएँ, मेरो सुनाइ दुबईमा पनि साथीहरू हुनुहुन्थ्यो, त्यहाँ गरेर आउनुभएको साथीहरू पनि थियो, उहाँले पनि भन्नुभएको थियो एकदमै राम्रो।
अनि फेरि तपाईँ त्यति राम्रो सेवा सुविधा रहेछ, फेरि किन आउनुभयो त नेपाल?
मैले हजुरले ठ्याक्कै यो प्रसङ्गमा के भन्न चाहेँ भने मैले नेपालको जुन थियो त्यो गभर्मेन्ट जबलाई छोडेँ, अर्को अपर्च्युनिटी पाएपछि त्योभन्दा नि मैले बेटर अपर्च्युनिटीको लागि वास्तवमा नेपालमा केही समय बस्छु, केही आफूले भनौँ न यो सोसल वर्कमा पनि जोइन हुन्छु र अब योभन्दा नि बेटर अपर्च्युनिटी मिल्छ मलाई लाग्छ।
ए ओके, प्रहरीमै?
प्रहरीमा भन्दा पनि मैले दोस्रो फिल्डको लागि हजुर हजुर
ए दोस्रो फिल्डको लागि। प्रहरीको जागिर चाहिँ चटक्कै
मैले हजुर प्रहरीको जागिर उता पनि नेपालमा चाहिँ भनौँ न हरेक समस्याहरू छँदैछ, नेपालको तुलनामा विदेशमा धेरै तपाईँको
काम छैन रहेछ, गाह्रो रहेछ, दुःख रहेछ। भनेपछि तपाईँको कहानीले एउटा कुरा प्रष्ट भयो कि नेपालमा सिपाही र हलदार प्रहरीहरू हुनुहुन्छ नि बिचरा,
हजुर तल्लो सकला दर्जा भनौँ न, तल अब भनौँ न हजुर।
तल्लो दर्जाको प्रहरीहरू, उहाँहरूको अवस्था चाहिँ त्यही छ, अहिलेसम्म त्यही छ।
मैले साथीहरूलाई बुझ्दा पनि साथीहरू छ मेरो ब्याजी भन्छ, सँगै तालिम गरेको धेरै साथीहरू छन्, अब उहाँहरू पनि एकदमै सन्तुष्टि हुनुहुन्न, एकदमै दुःखी छु।
दुःख सुख पोख्नुहुन्छ
अब बिदा आउटमा पनि त्यस्तै, अब तपाईँ मैले विभेद अब भनौँ न हल्दार मेजर सुबेदार मेजरसँग जसको राम्रो लिङ्क छ उहाँहरूकोलाई चाहिँ अब बिदा अगाडि हालिदिने।
विभेद है।
अनि मान्छे त हो तपाईँको कुनै खेर घराइसी प्रब्लम, फ्यामिली प्रब्लमहरू हुन्छ। हलदार मेजर सुबेदार मेजरहरूले भनेको समयमा नपुग्न सक्छ, उहाँहरूले भनेको काम कहिलेकाहीँ नभ्याउन सक्छ। त्यतिखेर नि उहाँहरूले चाहिँ एकदम मनमा पख तँलाई बिदा आउटमा मैले जानेको छु। यस्तो खालको एकदम एकदम इगो, एकदम यो चाहिँ एकदम नराम्रो, यो चाहिँ एकदम हेप्ने, यो चाहिँ हलदार मेजर सुबेदार मेजर हजुर
इगो भनेपछि पेल्ने, हेप्ने, मेजरहरूले माथिल्लो दर्जाका व्यक्तिले चाहिँ प्रहरीले चाहिँ तल्लो दर्जाको प्रहरीलाई चाहिँ हेपा प्रवृत्ति पनि छ, अपहेलना।
एकदम एकदम हेपा प्रवृत्ति छ यो।
ओहो,
फेरि मैले हजुरलाई अघि हजुरले पनि भन्नुभयो सबै अफिसरहरू त्यस्तो हुँदैन, एकदम राम्रो अफिसर्सहरू पनि हुन्छ। उहाँले चाहिँ सिपाही हलदारको घर परिवार कस्तो छ, घर परिवारलाई फोन गर्नु, हजुर घर परिवारलाई फोन गर्नु, आफ्नो घर बिदाहरू टाइम टाइममा जानु, बाहिर टाइम स्पेन्ड नगर्नु भन्ने अफिसर्सहरू पनि हुनुहुन्छ।
त्यस्तो पनि छन्।
तर 90% भनौँ न यो हलदार मेजर सुबेदार मेजरदेखि माथि चाहिँ एकदम निरङ्कुशता बन्ने, एकदमै मैले विदेश र नेपालमा हेर्दा चाहिँ एकदमै विदेशमा चाहिँ एकदमै सिस्टम गलत छ।
राम्रो है, सिस्टम सही छ विदेशमा चाहिँ,
हजुर विदेशमा चाहिँ धेरै तपाईँको एकदम जब गर्न चाहिँ एकदम राम्रो वातावरण छ।
नियम व्यवस्था राम्रो, नेपालमा छैन।
हजुर एकदम गाह्रो छ विदेशको तुलनामा नेपालमा।
अब तपाईँ अब प्रहरी जागिर छोड्नुभयो होइन, अब के बन्नुहुन्छ त, के छ अब प्लानिङ,
हजुर अब मैले हजुर प्रहरी जब छोडेर त मैले तपाईँको विदेशमा पनि गरेर आएँ, यहाँ पनि अहिले भनौँ न आफ्नो पर्सनल कामको साथसाथै अहिले आफूले सकेको यो समाजसेवा पनि जोडिराखेका छौँ। अब आउँदो दिनमा चाहिँ केही बेटर अपर्च्युनिटी पायो भने केही राम्रो
अब के गर्ने इच्छा छ?
म केही समय चाहिँ यो काम गर्दै पनि गर्ने र केही समय राम्रो बेटर अपर्च्युनिटी पायो भने विदेश केही समय गएर विदेशबाट पनि मैले यो काममा जोडी नै राख्ने साथीभाइ मार्फत।
फेरि बाहिर जाने, सोसल वर्क नै गर्ने?
हजुर सोसल वर्कमा पनि कन्टिन्यू दिने र आफूले बेटर अपर्च्युनिटी पायो भने फरेन कन्ट्री गएर आफूले अलिकति सेटल भएपछि नेपालमै अलिकति बृहत रूपमा यो कार्यलाई बढाउने नै हो।
अब तपाईँ छोरा मान्छे हुनुहुन्छ होइन, प्रहरीको जागिर खाएर यहाँसम्म आउनु भएको छ, जीवन धेरै भोगिसक्नुभयो होइन, के रहेछ जीवन?
हजुर हजुर अवश्य पनि। अब तपाईँको जीवन मैले बेला बेलामा स्ट्याटसहरू नि लेख्दै आएको छु। जीवन भनेको अब तपाईँको यात्रा हो, अब भनौँ न यात्रा क्रममा उकालो ओह्रालो अब भिरालो यस्तै यस्तै हुन्छ होइन, जीवन पनि त्यही हो।
ओके,
जीवनलाई अब हरेक किसिमको परिभाषा गर्न सकिन्छ। लाइफ is struggle, जीवन सङ्घर्ष पनि हो भन्छन् कसै कसैले। मैले चाहिँ जीवनमा सफल हुनुका लागि म भनौँ त्यस्तो सफल व्यक्ति होइन, त्यति सफल भइसकेको व्यक्ति पनि होइन।
जीवनमा सफल हुनलाई के चाहिने रहेछ?
फेरि साथीहरूले हेर्ने साथीहरूले भन्ला
तर एउटा स्टेजमा त तपाईँ सफल हुनुभएको हो नि त, तपाईँ प्रहरी त बन्नुभयो नि होइन, त्यहाँबाट तपाईँ बाहिर निस्किनु भयो होला अथवा तपाईँले गरिराख्नु भएको छ, एक ठाउँमा त तपाईँ सफल भइसक्नु भएको छ।
हजुर अब प्रहरी बनेर हजुर मैले भनौँ न त्यहाँ कुनै पनि गल्ती नगरिकन एउटा त्यहाँको नियम अनुशासनमा बसेर आफ्नो चाहिँ कर्तव्य जिम्मेवारी चाहिँ इमान्दारपूर्वक पालना गरेर चाहिँ निस्केँ। त्यो हिसाबमा चाहिँ म सफल भएको आफूलाई मान्छु। र मैले फेरि अघि पनि भने म त्यति सफल व्यक्ति चाहिँ होइन, तर मेरो सोचाइ भोगाइमा चाहिँ सफल हुनको लागि एउटा इमान्दार चाहियो, अनि एकदम वर्क हार्ड, कडा परिश्रम गर्ने, अनि लगनशील कुनै पनि पेसा कामप्रति, त्यस्तै लाग्छ। हजुर
अब हामी अन्तिम अन्तिममा पनि आइपुगिसकेका छौँ होइन। जीवन पैसा के रहेछ?
यो पैसा भनेको चिज त अब यसको डिफिनेसन त धेरै अब भास्ट धेरै किसिमको होला। मेरो विचारमा चाहिँ अब नभए पनि नहुने, यो भए पनि नहुने, अब तपाईँको यो एकदम अप्ठ्यारो चिज हो।
गाह्रो रहेछ है,
हजुर
कहिलेकाहीँ कहाँबाट बढ्यो जस्तो लाग्दैन? अब जीवन चलाउनको लागि त चाहिनै हाल्यो होइन, फेरि केही पनि होइन भन्ने अवस्था पनि छैन।
हजुर हजुर अवश्य पनि छैन। हजुर
अब मन पनि हुनु पर्यो, जस्तै अब देवजी नै हुनुहुन्छ तपाईँको मित्र होइन, उहाँले समुद्र पारी बसेर आफ्नो देशको लाई सहयोग गरिराख्नु भएको छ, जनतालाई, नागरिकलाई होइन, मन पनि चाहियो
अवश्य पनि। हजुर हजुर अवश्य एकदम अवश्य पनि एकदमै उहाँले चाहिँ मन पनि अवश्य पनि हजुरले पनि जुन भन्नुभएको थियो, जुन प्रसङ्ग मैले जोडेँ, यहाँ अरबपति खरबपति हुनुहुन्छ, पैसै भएर त उहाँहरूले पनि गर्न चाहनुभयो भने त गर्नुहुन्थ्यो, तर गर्नुहुन्न।
छन् भने संसारमा सबैभन्दा बढी खुसी समाजसेवामा पाइने रहेछ, यो तपाईँ 100% दिनुहुन्छ।
विभिन्न मैले अघि पनि भन्दै आएको छु, विभिन्न व्यक्तिको विभिन्न इच्छा आकाङ्क्षा होइन, अब आफूलाई सेटिस्फाई लिने अब तरिकाहरू तौर तरिका हुनसक्छ, तर मैले मेरो अनुभवमा मेरो भोगाइमा चाहिँ यो सोसल वर्कमा जबदेखि कनेक्ट भएँ त्यसमा नै मैले एकदमै राम्रो सन्तुष्टि प्राप्त गरेँ।
खुसी पाउनुभयो।
हजुर अवश्य पनि।
जस्तै आशीर्वादहरू हुन्छ नि होइन, सेवा गरिसकेपछि दिएका आशीर्वादहरू लाग्छ जस्तो लाग्छ?
हजुर कतिपय मान्छेले भनौँ न यो भनाइहरू काल्पनिक हो यस्तो पनि भन्छन्, तर लाग्छ किनकि कुनै पनि मान्छे रोइरहेछ भने उहाँको आँसु हामीले पुस्न सक्यौँ भने त्योभन्दा ठुलो त्यो मानवता हो, त्योभन्दा ठुलो अरू धर्म, त्यो मन्दिरमा गएर बलि चढाउने, त्यो धुप बाल्नुभन्दा कुनै पनि मान्छे रोडमा लडेर बसेको छ, रोएर बसेको छ भने त्यसलाई उठाएर आँसु पुछेर एक बोतल पानी, एक ग्लास पानी मात्र दियो भने त्यो नै धर्म हो जस्तो लाग्छ अनि आशीर्वाद लाग्छ जस्तो पनि लाग्छ।
देवजीले त्यस्तो कुराहरू तपाईँलाई भन्नुहुन्छ फोनमा, कलमा?
एकदमै उहाँले चाहिँ मेरो र उहाँको बारम्बार कुरा हुन्छ। उहाँ र मेरो चाहिँ यस्तै कुराहरू समाजसेवामा दुखी पीडित गरिब असहायको बारेमा हामीले कसरी काम गर्दै जाने, कसरी उहाँहरूलाई चाहिँ हामीले भनौँ न एउटा पीडामा भएको मान्छेलाई चाहिँ कसरी खुसी दिन सक्छौँ, यो काममा चाहिँ हामीले यो व्यापक अब हाम्रो मैले पहिले पनि भन्दै आएको छु, अब सम्धि लगायत हामीले गर्दै आएका छौँ र अब आउँदो दिनहरूमा चाहिँ अब हामीले एउटा टिम नै बनाएर अब मैले फेरि जोडी पनि हालेँ, अब भोलिको दिनमा सक्सेस होला नहोला हाम्रो एउटा सोचाइ हो, एउटा सकारात्मक सोच मैले तपाईँ मार्फत भन्न चाहन्छु।
ओके।
अब हुम्ला जुम्ला भनौँ न यता रुकुम रोल्पातिर एउटा महिलाहरू एउटा उद्धार टाइम उद्धार हुन नपाएर मरिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामीले एउटा फन्ड बनाएर एउटा महिलाले चाहिँ प्रसवमा हुन प्रेग्नेन्ट भएको जुन बच्चा पाउने अवस्थामा उहाँको चाहिँ खर्च क्या भनौँ न एउटा सम्बन्धी हस्पिटलमा आउन नसकेर मृत्युवरण गर्नु परेको छ नि, उहाँहरूलाई चाहिँ हामीले सम्बन्धी हस्पिटलसम्म आउन सक्ने एम्बुलेन्स अथवा हेलिकप्टरको व्यवस्था गर्न सक्यो भने त्यस्ता मान्छेहरूले हामीले बचाउन सक्छौँ।
ए ओके, तपाईँहरूले चाहिँ त्यो एम्बुलेन्स अथवा केही चिजको चाहिँ व्यवस्थापन गर्ने भनेर सोच चाहिँ बनाउनु भएको छ देवजी तपाईँहरूले?
त्यस्तो प्लानहरू चाहिँ हजुर एम्बुलेन्स, हजुर एम्बुलेन्स अथवा भनौँ न हुम्ला जुम्लामा अब गाडीको बाटो छैन, तर एउटा सुत्केरी हुन व्यथाले छोएको आमा त्यो अवस्थामा छटपटाइरहेको छ भने उहाँसँग आर्थिक अवस्था पनि कमजोर छ भनेपछि हाम्रो सानो सहयोगले उहाँलाई उद्धार गरेर एउटा सम्बन्धित हस्पिटलमा पुर्याउन सक्यो भनौँ न हेलिकप्टरको माध्यमबाट उहाँ जस्तो मान्छेको हामीले ज्यान बचाउन सक्थ्यो। यस्तो कुरा पनि हामीले सोचिराखेको छौँ, छलफल गरिराखेका छौँ।
ओके, तपाईँहरूको त्यो रिलेसन नि देवजी र तपाईँको, उहाँ अस्ट्रेलियामा तपाईँ नेपालमा होइन, यस्तो राम्रो कनेक्ट छ नि तपाईँहरूको होइन, एकअर्काप्रतिको विश्वास, एकअर्काप्रतिको माया त्यो छ, त्यो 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 विश्वास कमाउनु पनि ठुलो कुरा हो।
हजुर हजुर हजुर
जसरी अघि तपाईँले भन्नुभयो मान्छे इमान्दार हुन छोड्नु हुँदैन, तपाईँ इमान्दार भएको कारणले देवजीले तपाईँलाई विश्वास गर्नुभयो।
हजुर
तपाईँहरूको त्यस्तो रिलेसन छ क्या हेर्दाखेरि होइन, धेरैको लागि प्रेरणा बन्न सक्छ।
हजुर
तर मान्छेहरूले एउटा असल साथी यो संसारमा साथी नै हुँदैनन् होइन, साथी नै बनाउँदिनँ भनेर भनिराखेको अवस्थामा तपाईँहरूको मित्रता यस्तो राम्रो छ, सम्बन्ध राम्रो हुनलाई के चाहिँदो रहेछ, के रहेछ सम्बन्ध भने?
हजुर हजुर अवश्य। मैले ठ्याक्कै भन्नुपर्दा उहाँ र मेरो एकदम आत्मीयता, उहाँले सकेको सहयोग मलाई गर्ने र मैले सकेको सहयोग उहाँलाई गर्ने होइन, एउटा भनौँ न फिजिकल रूपमा एउटा आत्मीयता जुनबाट भनौँ न मानव मनबाट सहयोग गर्दै आयौँ र हामीले एकअर्काको दुःख सुखमा अघि बढ्दै गऱ्यौँ र उहाँले मेरो मन जित्नुभयो, मैले उहाँको मन जितेँ। मैले भने म पनि एउटा इमान्दार, झुटो बोल्नु हुँदैन, खराब काम गर्नु हुँदैन भन्ने सोचले अघि बढेको मान्छे। उहाँले त्यो मेरो कुराहरू मन पराउनु भयो होला, मैले नि उहाँको जुन त्यो इमान्दारिता, एउटा स्वच्छ मन, एउटा समाजसेवा क्या दुःखी गरिबको लागि चाहिँ आफ्नो ज्यान पनि दिनुपर्छ है, पीडामा परेको मान्छेलाई उठाउनको लागि हामीले हर जुन प्रयास गर्नुपर्छ भन्ने जुन मन, जुन उहाँको सोचलाई मैले एकदमै कदर गरेँ, एकदमै आत्माबाट लिएँ। यी कुराहरूले गर्दा हाम्रो चाहिँ एउटा बोन्डिङ एकदम भनौँ न भइराखेको छ।
जस राम्रो छ होइन।
हजुर हजुर अवश्य पनि।
ओके, हामी अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँले यो अवसर दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद। र यो अवसर मिलाउनुमा मेरो सम्धि अस्ट्रेलियामा देव हुनुहुन्छ जुन देवकुमार पाखरिन, उहाँको एकदम ठुलो भूमिका, उहाँको ठुलो भूमिका छ, उहाँलाई पनि फेरि मुरी मुरी धन्यवाद। के भन्न चाहन्छु भने अहिले मैले ठ्याक्कै समाजसेवा कुरा गर्दा अहिले मान्छे अहिलेको जुन छ नि यो दुनियाँमा एकदमै मान्छेहरू स्वार्थी, अरूलाई गिराएर, अरूलाई मारेर, लडाएर, अरूलाई पीडा दिएर आफू खुसी हुने चलन छ। यो एकदम बिल्कुल गलत छ। तपाईँ हामीले एउटा मानवताको नाताले सकेको सहयोग गरौँ, अप्ठ्यारो दुःख पीडामा परेको मान्छेलाई पनि साथमा हिँडौँ र सबै खुसी भयो भने संसार खुसी हुन्छ। पाँचजनामा पाँचजना चारजना लडाएर म मात्रै खुसी हुन्छु भनेको त्यो राम्रो होइन। पाँचजनामा सबैजना मिलेर खुसी हुनुपर्छ भन्नु नै, त्यस भनौँ न एकअर्कामा चाहिँ साथ सहयोग माया बाँडे नै खुसी मिल्छ, त्यसरी नै बढ्नुपर्छ भन्न चाहन्छु।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।